चीनको 2 दर्जन भन्दा बढी कम्पनीले नागढुङ्गा सुरुङ मार्ग बनाउन टेन्डर डकुमेन्ट लगेका छन्। प्रस्ताव पेश गर्न चाहने कम्पनीले महाशाखाकै कार्यालयबाट 20,000 रुपैयाँ तिरेर बिडिङ डकुमेन्ट खरिद गरेका हुन्। यो सुरुङ मार्ग बनाउन चाहनेमा एक दर्जन नेपाली कम्पनी समेत रहेको महाशाखाले जानकारी दिएको छ। नेपाली कम्पनीले पनि यो आयोजना बनाउन इच्छा देखाउँदै टेन्डर डकुमेन्ट खरिद गरेका छन्। टेन्डर बुझाउन धेरै डकुमेन्ट अध्ययन गर्नुपर्ने र प्रक्रिया पुर्याउन समय अपुग भएकोले महाशाखाले बुधबारबाट 15 दिनको समय थप गरेको छ। महाशाखाले गत साउन 25 गते 60 दिने समय तोकेर बोलपत्र आह्वान गरेको थियो। थपिएको 15 दिनभित्र डकुमेन्ट लगेका र अझै इच्छुक कम्पनी भए तिनलाई पनि आवेदन दिइसक्नुपर्ने उल्लेख छ। महाशाखाका अनुसार सबैभन्दा बढी चासो देखाउनेमा चीन पहिलो नम्बरमा छ। त्यसपछि नेपाली कम्पनी छन्। जापानिज, भारतीय, कोरियाली र टर्की सहितका कम्पनीले पनि बिडिङ डकुमेन्ट खरिद गरेर लगेका छन्। महाशाखाले थप गरेको समयमा अझै केही कम्पनी थप हुन सक्ने जानकारी पनि दिएको छ। काठमाडौँबाट थानकोट हुँदै बाहिरिने र भित्रने सवारी साधनको सहजताका निम्ति नागढुङ्गामा सुरुङ मार्ग बनाउन करिब 16 अर्ब रुपैयाँसम्मको ठेक्काका लागि प्रस्ताव माग भएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको ऋण सहयोगमा यो सुरुङ मार्ग बनाउन लागि हो। थानकोटबाट धादिङको सिस्ने खोलासम्मको 2.68 किलोमिटरको सुरुङ मार्ग बनाउन सरकारले यस अघि नै जाइकासँगको ऋण स्वीकार गरिसकेको छ। सोही ऋण अनुसार सरकारले साइट क्लियर गर्ने र ऋण रकम बापत सुरुङ मार्ग बनाउनेछ। महाशाखाले मागेको प्रस्ताव अनुसार एउटै कम्पनीले सुरुङ मार्ग र सुरुङ मार्ग प्रवेश गर्ने दुवैतर्फको सडक बनाउनु पर्छ। सुरुङ मार्ग र सडक तोकिएको मापदण्ड र समयभित्रै सम्पन्न गर्नुपर्ने शर्त पनि प्रस्तावमा राखिएको छ। सरकारले सुरुङ मार्ग बनाउन जाइकासँग 16 अर्ब 63 करोड 60 लाख जापानी एन ऋणको सहमति गरेको छ। सहमत अनुसार यो ऋण आगामी 40 वर्षका निम्ति वार्षिक 0.1%का दरले ब्याज सहितको सावा तिर्दै जानुपर्नेछ। यो प्रस्तावको मूल्याङ्कन गर्ने, आवश्यक स्वीकृतिका निम्ति ऋणदाता जाइका पठाउने र ठेकेदार छनौट गर्ने प्रक्रिया सन् 2019को जनवरीलाई तोकिएको छ। त्यसपछि 42 महिनाको समय दिएर उपयुक्त ठहरिएको एक ठेकेदारलाई यो सुरुङ मार्ग निर्माण गर्न दिइनेछ। आयोजनाले तोकेको शर्त अनुसार यो सुरुङ मार्ग प्रवेशका लागि त्रिभुवन राजपथबाट काठमाडौँतर्फ थानकोटको बस्नेत छापसम्मको 2.30 किलोमिटर र धादिङतर्फ धुसिनी बेसीको सिस्ने खोलाबाट 5.65 मिटर पक्की सडक बनाउनु पर्नेछ। सुरुङ मार्गले हालको सडकबाट जानुभन्दा सुरुङबाट जाँदा 4 किलोमिटर बाटो छोटो पर्नेछ।